तन मन वचन र कर्मले सेवा गरौँ भन्ने मूल उद्घोषको साथ 2003 मा स्थापना भएको गोर्खा सेवा समाज कतार आजको यो विशेष सम्मान कार्यक्रम म केही समय ढिला हुन गएकोमा आयोजक कमिटी क्षमा याचना गर्दै अब यस कार्यक्रमलाई सुचारू गर्ने तयारीमा छु। कृपया स्वयंसेवक साथीहरू अलि धैर्य धारण भएर हाम्रो अतिथिज्यूहरूलाई अगाडि अघिल्लो रोमा ल्याएर राखिदिनु होला र सम्पूर्ण अतिथिज्यूहरू पनि यता स्थानमा बसिदिन आग्रह गर्दै म कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। आज हाम्रो विशेष सम्मान कार्यक्रम गोर्खा सेवा समाज कतारले शिक्षाको अवसरबाट वञ्चित अनाथ असहाय बालबालिकाहरूको शैक्षिक कार्यमा सहयोग पुर्याउने उद्देश्यको साथ स्थापना गरेको आज हाम्रो कार्यक्रमको आकर्षण विशेष सम्मान कार्यक्रम सहयोगदाताहरूलाई हाम्रो कार्यक्रमको औपचारिक ढङ्गले अगाडि बढाउनको लागि कार्यक्रमको अध्यक्षता गरिदिनु न, कार्यक्रमको सभापतित्व गरिदिनु न गोर्खा सेवा समाज कतारका अध्यक्ष सुदर्शन भट्टज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। सुदर्शन भट्टज्यू। प्रमुख अतिथिको माफ गर्नुहोला।
तन मन वचन र कर्मले सेवा गरौँ भन्ने उद्देश्यका साथ हामीले सञ्चालन गरेको गोर्खा सेवा समाज कतारको अतिथको आज विशेष सम्मान कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार, अन्य दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूमा गोर्खा सेवा समाज कतारको तर्फबाट र म सुदर्शन भट्टको तर्फबाट सम्पूर्णलाई स्वीकार नमस्कार। सर्वप्रथम त यहाँहरू सबैजना हाम्रो आज सम्मानित व्यक्तिहरू हुनुहुन्छ। विशेष गरेर सम्मान कार्यक्रम नै रहेको कारणले गर्दाखेरि अलिकति कार्यक्रम ढिला हुन गएको क्षमा प्रार्थी छु। त्यसपछि म विशेष गरेर के अनुरोध गर्न चाहन्छु भने आज हामीसँग 190 95 भन्दा बढी चाहिँ सम्मानित व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैलाई सम्मान गर्ने कार्यक्रम पनि विशेष छ। त्यसपछि यो सम्मान कार्यक्रममा हामीलाई लागिरहेको छ सबैजनालाई दुई शब्द राख्न थियौँ, बोल्न थियौँ, तर पनि त्यो समय अभावको कारण यहाँको समय परिस्थितिको कारण सबैजनाले बुझिसक्नु भएको छ। अलिकति हजुरहरू सबै हाम्रो अतिथिज्यूहरूले समयलाई मध्यनजर गर्दै बोल्ने पालो मेरो आयो आएन नभनिकन दिनुहुन र बोल्ने वक्ताहरूले पनि विशेष गरेर समाजमै केन्द्रित रहेर राजनीतिक अथवा अन्य कुनै आफ्नो व्यक्तिगत कुनै पनि कुराहरू छ भने त्यस्तो व्यक्तिगत कुराहरूलाई यो समाजमा आएर नराखिकन सामाजिक कुराहरूमा व्यक्त गर्दै आजको हाम्रो समाज कार्यक्रम, यो सम्मान कार्यक्रममा अतुलनीय भूमिका निभाइदिनु हुनेछ भन्दै म आजको सभापति दिन्छु। धन्यवाद।
धन्यवाद सभापति महोदय। उहाँको अनुमतिसँगै म आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिको रूपमा हुनुहुन्छ गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय श्रमिक परिषदका उपाध्यक्ष कुमार पन्त, जो गोर्खा भुजेल हाल जर्मनीमा हुनुहुन्छ। हाम्रो अतिथि स्वीकार गरेर आउनुभएको प्रमुख अतिथि गैरआवासीय नेपाली कुमार पन्तज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। कुमार पन्तज्यू। विशेष अतिथिको रूपमा गोर्खा सेवा समाज नेपालका अध्यक्ष कैलाश बाबु श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुभएका कैलाश बाबु श्रेष्ठज्यू। विशेष अतिथिकै रूपमा गोर्खा सेवा समाज कतारका संरक्षक तथा व्यवसायी बद्री प्रसाद पाण्डे म स्टेजमा आमन्त्रण गर्दछु। बद्री प्रसाद पाण्डेज्यू। विशेष अतिथिकै रूपमा गोर्खा सेवा समाजका हालका संरक्षक फुटबल गुरुङज्यूलाई पनि म अतिथिको रूपमा, विशेष अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्दछु। विशेष अतिथिकै रूपमा म नेपाल पत्रकार महासङ्घ कतार शाखाका अध्यक्ष गणेश प्रसाद भण्डारीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। गणेश प्रसाद भण्डारीज्यू, नेपाल पत्रकार महासङ्घ कतार शाखाका अध्यक्ष। विशेष अतिथिकै रूपमा गोर्खा सेवा समाज कतारका पूर्व अध्यक्ष तथा हालका प्रमुख सल्लाहकार आशबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। आशबहादुर गुरुङज्यू। विशेष अतिथिकै रूपमा ज्यूलाई पनि म विशेष अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्दछु। अब म अतिथिहरूलाई आमन्त्रण गर्न चाहन्छु। हाम्रो स्वयंसेवक साथीहरू अतिथिको रो अगाडिको रोमा अतिथिज्यूहरूलाई आसन ग्रहण गराइदिन हुन आग्रह गर्दै म अतिथिहरूलाई आमन्त्रण गर्न चाहन्छु। राजनीतिक दलका भातृ सङ्गठनहरूलाई म अतिथिको रूपमा आमन्त्रण गर्दैछु। अतिथिकै रूपमा हुनुहुन्छ नेपाली सम्पर्क समिति कतारका गर्दछु। अतिथिको रूपमा प्रवासी नेपाली मञ्च कतारका अध्यक्ष रामहरि गैरेज्यूलाई म अतिथिको रूपमा आग्रह गर्दछु। कृपया अगाडि स्टेजमा आइदिनु होला। त्यस्तै नेपाली जनपरिषद मञ्च कतारका अध्यक्ष शनि कुमार ओलीज्यूलाई म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै हामीले थुप्रै राजनीतिक दलका भातृ सङ्गठनलाई आमन्त्रण गरेका थियौँ। यहाँ उपस्थित हुनुभएका अतिथिहरूबाट म सुसम्मान दिन चाहन्छु। पछि उहाँहरू पनि जोडिनु भयो भने उहाँहरूलाई क्रमिक रूपमा जोड्दै जानेछु। जनप्रतिनिधि मोर्चाका महासचिव राम कुमारज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै नयाँ शक्ति कतारका ध्रुव खरेल छेत्रीज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। नयाँ शक्ति कतारका ध्रुव खरेल छेत्रीज्यू। त्यस्तै गरी म अतिथिको रूपमा गैर नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद गल्फ कमिसन उमेश अधिकारीज्यूलाई अतिथिको रूपमा आमन्त्रण गर्दछु। त्यस्तै गैर नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य विनोद भट्टराईज्यूलाई पनि अतिथिको रूपमा आमन्त्रण गर्दछु। विनोद भट्टराईज्यू। त्यस्तै अतिथिकै रूपमा गैर नेपाली सङ्घ अन्तर्राष्ट्रिय परिषद सदस्य हंसराज ढकालज्यूलाई पनि म अतिथिको रूपमा आमन्त्रण गर्दछु। त्यस्तै अतिथिकै रूपमा गैर नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद कोअपरेटिभ सदस्य तथा व्यवसायी आरके शर्माज्यूलाई पनि म अतिथिको रूपमा आमन्त्रण गर्दछु। त्यस्तै गैर नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकार टिभी कार्कीज्यूलाई पनि म अतिथिको रूपमा आमन्त्रण गर्दछु। त्यस्तै अतिथिको रूपमा गैर नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार च्याप्टरका अध्यक्ष विनेश तामाङज्यूलाई अतिथिको रूपमा आग्रह गर्दछु। विनेश तामाङज्यू, कृपया स्वयंसेवक साथीहरू हाम्रो अतिथिज्यूहरूलाई अघिल्लो रोमा ल्याएर राखिदिन आग्रह गर्दछु। त्यस्तै म अतिथिकै रूपमा गोर्खा मुस्लिम सेवा समाज कतारका अध्यक्ष मुमाजुन मियाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। मुमाजुन मियाज्यू। त्यस्तै अतिथिकै रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरका कोषाध्यक्ष प्रेम प्रसाद भट्टराईज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै अतिथिकै रूपमा व्यावसायिक तथा सामाजिक समाजसेवी सागर नेपालज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै सामाजिक अगुवा कमलमणि गुरागाईज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै अतिथिकै रूपमा एनआरएन जर्मन कोअर्डिनेटर किरण सिग्देलज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। किरण सिग्देलज्यू उहाँ। त्यस्तै अतिथिकै रूपमा म अब सङ्घ संस्थाहरूलाई अतिथिको रूपमा आमन्त्रण गर्दछु। सङ्घ संस्थाहरूबाट यहाँ आइसक्नुभएका प्राप्त नामावलीहरू म लिन चाहन्छु, पछि उहाँहरू आउनुभयो भने म अतिथिको सामाजिक सङ्घ संस्थालाई जोड्न चाहन्छु। अतिथिको रूपमा हुनुहुन्छ ओखलढुङ्गा सेवा समाजका अध्यक्ष अशोक सिंहदेव तामाङज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै काशी आदर्श सेवा समाजका अध्यक्ष मानप्रसाद राणाज्यू, त्यस्तै उदयपुर सेवा समाज सरी माफ गर्नुहोला, एभरेस्ट नेपाल युथ फोर्सका अध्यक्ष उत्तम गुरुङज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै धनकुटा सेवा समाज कतारका कार्यवाहक अध्यक्ष ललित लिम्बूज्यूलाई पनि आग्रह गर्दछु। त्यस्तै पाथिभरा सेवा समाजका महासचिव गर्दछु।
त्यस्तै समाजसेवा अभियान रूपन्देहीका अध्यक्ष दिलीराम भट्टराईज्यूलाई पनि म अतिथिको रूपमा अगाडि आउन आमन्त्रण गर्दछु। कृपया स्वयंसेवक साथीहरू हाम्रो अतिथिज्यूहरूलाई अघिल्लो रूपमा ल्याएर राखिदिनु होला। त्यस्तै नवनीत साइकी मातृकालयका महासचिव लेखाजीज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै खसक्षेत्री समाजका अध्यक्ष रेशम बस्नेतज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै मगर सेवा समाजका अध्यक्ष महासचिव विजय मगरज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै तनहुँ सेती परिवारका कोषाध्यक्ष नरबहादुर गुरुङज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। विश्वकर्माज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। कृपया अतिथिज्यूहरूले अगाडि आएर बिहान आएर यथास्थानमा जानुभयो भने हामीलाई पनि सजिलो हुने थियो। त्यस्तै म गैरराष्ट्रिय नेपाल सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको मातहतमा रहेको वैदेशिक रोजगार तथा आप्रवासी कामदार कल्याणकारी समितिका कतारका प्रतिनिधि कैम लक्ष्मीज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। त्यस्तै मितेरी सांस्कृतिक समाजका अध्यक्ष रितकुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्दछु। अतिथि हुनुहुन्छ रितकुमार श्रेष्ठज्यू। त्यस्तै म अब व्यवसायी तथा सामाजिक कार्यकर्ता बुद्धिजीवीहरूको नाम लिन चाहन्छु। व्यवसायी हाम्रो नरेन्द्र बाज्यू यहाँ उपस्थित हुनुहुँदैन। सामाजिक कार्यकर्ता दिल भट्टराईज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्छु। दिल भट्टराईज्यू, त्यस्तै अशोक श्रेष्ठज्यू, सामाजिक कार्यकर्ता अशोक श्रेष्ठज्यू, नारायण पोखरेलज्यू, सामाजिक कार्यकर्ता नारायण पोखरेलज्यू जो यहाँ उपस्थित हुनुभएको छ, उहाँको नाम म जोड्दै जानेछु। त्यस्तै हाम्रा सामाजिक कार्यकर्ता तथा कतारका नेपाली जनसम्पर्क समितिका पूर्व अध्यक्ष विमल सुवेदीज्यूलाई पनि म अतिथिको रूपमा आमन्त्रण गर्दछु। विमल सुवेदीज्यू। अब म सङ्घ संस्था व्यवसायीहरू आउने क्रम जोड्दै जानेछु। त्यो बिचमा अब म पत्रकारज्यूहरूलाई अतिथिको रूपमा यहाँ आमन्त्रित गर्दछु। कान्तिपुर अर्पणको प्रमुख होम कार्कीज्यूलाई पत्रकारको आसन ग्रहण गरिदिन हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै राधा अन्तर्राष्ट्रिय साप्ताहिकका जुन प्रतिनिधिज्यू हुनुहुन्छ भने अतिथिको रूपमा आग्रह गर्छु। त्यस्तै देश न्युज.कमका प्रधान सम्पादक रवि जोशीज्यूलाई पनि म अतिथिको रूपमा, पत्रकारको रूपमा अतिथि गरिदिनु हुन रवि जोशीज्यूलाई आग्रह गर्छु। त्यस्तै वर्ल्ड ब्याङ्कका उषावलेज्यू आउनुभएको छ, कोही प्रतिनिधि आउनुभएको छ जानकारी गराइदिनु होला। उषावलेज्यू, उहाँलाई पनि म अतिथिको, पत्रकारको अतिथिको रूपमा आमन्त्रण गर्दछु। त्यस्तै इभेन्ट.कमका कृष्ण घनश्याम पराजुलीलाई पनि म पत्रकारको आसन ग्रहण गरिदिन आग्रह गर्दछु। त्यस्तै राजस्व कतार प्रतिनिधि नवराज विकज्यूलाई पनि म पत्रकारको आसन ग्रहण गरिदिन आग्रह गर्दछु। त्यस्तै राप्ती समाज दिलजङ शाहज्यूलाई पनि पत्रकारको रूपमा आसन ग्रहण गरिदिन आग्रह गर्दछु। दिलजङ शाहज्यू। त्यस्तै फोटोग्राफर समीर मियाज्यूलाई पनि म पत्रकारको आसन ग्रहण गरिदिन आग्रह गर्दछु। त्यस्तै फोटोग्राफर राजु तामाङज्यूलाई पनि म पत्रकारको रूपमा आसन ग्रहण गर्न चाहन्छु। आजको कार्यक्रम अब म हाम्रा गोर्खा सेवा समाज कतारका सल्लाहकारज्यूहरूलाई अतिथिको रूपमा आमन्त्रण गर्दछु।
नयाँ शक्तिका प्रवक्ता हुनुहुन्छ उहाँ, भर्खरकै हो।
सल्लाहकार रामसिंह खत्रीज्यू अतिथिको रूपमा, सल्लाहकार राम खत्रीज्यू, धनराज गुरुङ कृपया आउनुहोला।
उहाँहरू हाम्रा सल्लाहकारज्यूहरू होइन,
धनराज गुरुङज्यू, सल्लाहकार धनराज गुरुङज्यू, सल्लाहकार तिवारीज्यू, सल्लाहकार गाईमान बानियाज्यू, सल्लाहकार नारायण मियाज्यू,
राजु पुरासेनीज्यू घर चाहिँ
कृपया अगाडि आइदिनु होला सल्लाहकारज्यूहरू। म फेरि हाम्रो माफ गर्नुहोला, हाम्रा सङ्घ संस्थाहरूको अतिथिहरूलाई फेरि आमन्त्रण गर्न चाहन्छु। केही अतिथिहरू आइसक्नु भएको मैले जानकारी पाएँ। हाम्रो मोरङ संसदीय सेवा समाजका अध्यक्ष टिएम बराज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्छु। टिएम बराज्यू मोरङ संसदीय सेवा समाज कतारका अध्यक्ष। त्यस्तै म्याग्दी सेवा म्याग्दी मोटरबाइक सङ्घ कतारका सदस्य राजेन्द्र भट्टराईज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्छु। राजेन्द्र भट्टराईज्यू, म्याग्दी मोटरबाइक सङ्घ कतार। सल्लाहकारज्यूहरू ध्रुव उद्घोषले कृपया अगाडि आइदिनु होला। म अब हाम्रो यस थोरै हाम्रो यो सम्मान शुभकामनासँगै साङ्गीतिक केही प्रस्तुति म कलाकारको नाम लिन्छु। कृपया सन्तोष बन्जारा कलाकार संयोजक गोर्खा सेवा समाजका सांस्कृतिक विभाग संयोजक सन्तोष बन्जाराज्यूलाई कलाकारहरूलाई आफ्नो ब्याज वितरण गरिदिन आग्रह गर्छु। यो बिचमा केही व्यवसायीहरूको नाम, सामाजिक कार्यकर्ताहरूको नाम मेरो लिस्टमा आइसकेको छ, म उहाँहरूलाई नाम लिन्छु। त्यसपछि कलाकारलाई जोड्न चाहन्छु। व्यवसायी रमेश भट्टज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्छु। रमेश भट्टज्यू, त्यस्तै सामाजिक अगुवा हाम्रो कान्ति सिंहज्यूलाई पनि म अतिथिको रूपमा आग्रह गर्छु। कान्ति सिंहज्यू, कृपया स्वयंसेवक साथीहरू अलि व्यवस्थित ढङ्गले हाम्रो अतिथिज्यूहरूलाई अघिल्लो रोमा ल्याएर राखिदिनु होला। म कलाकार पूर्व उद्घोष गरे अनुसार कलाकारको नाम लिन चाहन्छु। टौमाया गुरुङ, जो तमु सांस्कृतिक परिवारले आयोजना गरेको नृत्य प्रतियोगितामा 2008मा प्रथम स्थान हासिल गर्न सक्नुभएको थियो। उहाँ हाल तमु समाज कतारको महिला विभाग संयोजक पनि हुनुहुन्छ। टौमाया गुरुङज्यूलाई कलाकारको आतिथ्य गरिदिनु हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै किरण लामाज्यू, कलाकार किरण लामाज्यू, अजय श्रेष्ठज्यू, सिजा राईज्यू, जगत चुनारुज्यू, अङ्कित परियारज्यू, राज लामाज्यू, सिमु गुरुङज्यू र शोभा साईज्यूलाई म कलाकारको ब्याज आसन ग्रहण गरिदिन आग्रह गर्दछु। यसैसँगै मैले पूर्वोदोष गरेँ अतिथिज्यूहरू उपस्थित हुनुहुन्छ भने मेरो लिस्टमा थुप्रै अतिथि हुनुहुन्छ, तर जो यहाँ उपस्थित हुनुभएको छ उहाँ समान नामले भुलवश छुटेको छ भए स्वयंसेवक साथीहरू कृपया उहाँहरूले जानकारी गराइदिनु होला। अघिल्लो रोमा हाम्रो संस्थाका सहसचिव अघिल्लो रोमा हुनुहुन्छ। कुनै पनि सङ्घ संस्थाको नाम लिन भुल भएको भए कृपया उहाँहरूलाई लिस्ट चढाइदिनु होला आग्रह गर्दै म आजको यस सम्मान कार्यक्रमको समुद्घाटनतिर बढ्न चाहन्छु। आजको यस सम्मान कार्यक्रमको ब्यानर अवतरण र दीप प्रज्वलन गरिदिनु हुन प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सङ्घ परिषदका उपाध्यक्ष कुमार पन्तज्यू लगायत यहाँ ड्यासमा आमन्त्रित सम्पूर्ण ज्यू अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई हाम्रो ब्यानर अनावरण भइसकेको छ। दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिन आग्रह गर्दछु। ब्यानर कार्यक्रमको अगाडि बढ्दैछ। हामी कतारवासी गोर्खालीहरूले अनाथ, असहाय र शिक्षाका अवसरबाट वञ्चित बालबालिकाहरूको शैक्षिक कार्य र विकासमा सहयोग पुर्याउनको लागि हामीले यो अक्षयकोषको आयोजना गरेको मैले पूर्वोद्घोष गरेँ। यहाँ सबैजनालाई धन्यवाद। त्यस्तै अब म कार्यक्रमको एकछिन हामी भौगोलिक दूरीबाट जहाँ जति टाढा भए पनि हामीले आफ्नो देश, आफ्नो मातृभूमिबाट हामी जहिले पनि नजिक हुन्छौँ, हामी मातृभूमिलाई भुल्नु हुँदैन। त्यसैले आज यस अक्षयकोषको सम्मान कार्यक्रममा म देशलाई सम्झिन कृपया टेक्निसियन मित्र राष्ट्रिय गान तयारी गरिदिनु होला। राष्ट्रिय गान एक राष्ट्रियको लागि कृपया सबैजना उभिदिएर राष्ट्रिय गानमा साथ दिन आग्रह गर्दछु।
धन्यवाद यहाँहरू सबैजनालाई। फेरि म मौन धारणतिर लम्कन चाहन्छु। वैशाख 12 गते कालो दिन त्यो महाभूकम्पले विशेष त सम्पूर्ण नेपालीलाई छेदविच्छेद बनाएको अवस्था, त्यस विपद घडीमा मृत हुनुभएको आत्माको चिर शान्ति तथा कतारमा दिवंगत भएका नेपालीहरू लगायत शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गरी दिनु सम्पूर्णलाई आग्रह गर्छु, उठेर मौन धारण गरिदिनु। समय हेर्नको लागि म हाम्रो संरक्षक बुधबल गुरुङज्यूलाई आग्रह गर्छु। समय सुरु भयो, 1 2 3। धन्यवाद यहाँहरू सबैजनालाई। म अब फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस विशेष सम्मान कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन गोर्खा सेवा समाज कतारका उपाध्यक्ष राकेश श्रेष्ठज्यूलाई आमन्त्रण गर्दछु। राकेश श्रेष्ठज्यू।
गोर्खा सेवा समाज कतारले स्थापना गरेको अक्षय कोषको सहयोगको लागि सहयोगदाताहरूलाई सम्मान गर्ने योजना गरेको यस विशेष सम्मान कार्यक्रममा सभापतिज्यू, यस कार्यक्रमको प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सम्मेलन परिषदका अध्यक्ष, उपाध्यक्ष श्री मोहन पन्तज्यू, यस कार्यक्रमको विशेष अतिथि नेपालबाट पाल्नुभएका गोर्खा सेवा समाज नेपालका अध्यक्ष कैलाश बहादुर श्रेष्ठज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा गोर्खा सेवा समाज कतारका संस्थापक संयोजक तथा व्यवसायी बद्री प्रसाद पाण्डेज्यू, विशेष अतिथि गोर्खा सेवा समाजका कतारका संरक्षक दुर्बल गुरुङज्यू, विशेष अतिथि नेपाल पत्रकार महासङ्घ सङ्घ कतारका अध्यक्ष गणेश घन्चाडेज्यू, साथै यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार्दै पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाबाट आफ्नो प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, कतारमा विभिन्न पेसामा कार्यरत व्यवसायीहरू, बुद्धिजीवीहरू, सामाजिक अगुवाहरू तथा सामाजिक कार्यकर्ताहरू र यस कार्यक्रममा भव्य रूपमा सम्पन्न पार्नका उपस्थित हुनुभएका सम्पूर्ण गोर्खाली दाजुभाइ तथा गैर गोर्खा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् स्वागत। तन मन वचन र कर्मले सेवा गर्ने भन्ने नाराका साथ 2003 मा स्थापना गरेको गोर्खा सेवा समाज कतारले यहाँहरूलाई विभिन्न किसिमका सामाजिक कार्यहरूमा हातमा गर्दै आएको कुरामा हजुरहरूलाई अवगतै छ। हाम्रो जन्मथलो गोर्खा र हामी गोर्खालीहरू तपाईँहरूलाई आफ्नो आफ्नो जन्मभूमिलाई माया गरेर यस कतारमा विभिन्न किसिमका दुःख पाएका हाम्रा नेपाली साथीभाइलाई सहयोग गर्ने उद्देश्यले स्थापना गरेको संस्था हो। गत वर्ष वैशाख 12 गते गएको गोर्खाको केन्द्रबिन्दुमा गएको भूकम्पले गोर्खा जिल्ला लगायत नेपालको धेरै जिल्लामा क्षतिग्रस्त भएको थियो। यसै क्षतिग्रस्त भएका हामीहरूलाई केही सहयोग गरौँ भन्ने अभिलाषा लिएर कतारमा गोर्खालीहरूले अनलाइन कक्षा, शिक्षामा प्राकृतिक दैविक प्रकोपबाट विकट भएका गोर्खा जिल्लाका अधिकांश स्कुलहरू साथै प्राकृतिक संरचना पुनर्निर्माण गर्ने एक उद्देश्य लिएर हामीले गोर्खा सेवा समाज कतारले गोर्खा सेवा समाज नेपाल भन्ने नामक एक संस्था नेपालमा दर्ता गरेर सामाजिक संस्थाका कार्यक्रमहरू सुरुवात गरेको थियौँ। यस कार्यको लागि संस्थाले नेपालमा एक अक्षय कोष स्थापना गर्ने योजना अनुसार अक्षय कोष स्थापनाको लागि सहयोग सङ्कलन गरिएको थियो। यस अक्षय कोष स्थापनामा तपाईँहरूले जो सहयोग गर्नुभएको छ, हामी गोर्खालीहरूले कहिले पनि भुल्न सक्दैनौँ। यस कार्य योगदान पुर्याउनु हुने सम्पूर्ण सहयोगदाताहरूलाई हामी गोर्खालीहरू र गोर्खा सेवा समाज कतार आभारी छौँ। यस कार्यक्रमलाई पाल्नुभने सम्पूर्णहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यस सहयोगदाता सम्पूर्ण अनुभवहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। हस्त, जय नेपाल, जय गोर्खा।
राकेश श्रेष्ठज्यू स्वागत मन्तव्य राखेर जानुभयो। म अतिथि आउने क्रम जारी छ, म अतिथिको नाम लिन चाहन्छु।